नमस्ते सबैजनालाई, जति पनि हेरिरहनु भएको छ सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गर्दैछु। आशा गर्छु कि तपाईहरूले अन्तसम्म हेरेर मलाई पूर्ण रूपले साथ सपोर्ट गर्नुहुन्छ भनेर। अनि आज चाहिँ मैले यो विशेष यो फुल एकदमै राम्रोसँग फुल्ने अनि विन्टर सिजनमा चाहिँ एकदमै राम्रो फुल्ने फुल जसलाई चाहिँ इम्पेसन नामले चाहिँ चिनिन्छ अनि यसको चाहिँ कलरहरू धेरै नै पाइन्छ। अन्त यो चाहिँ अब एउटा सकुलेन्ट फ्लावर प्लान्ट भएकोले गर्दाखेरि चाहिँ हामीहरूले यसलाई समर सिजन अनि जहाँ पनि गरम भएको ठाउँहरूमा त अलिक बचाउनु गाह्रो पर्छ। अनि अब जति पनि गरम ठाउँ छ त्यहाँ चाहिँ अब विन्टर सिजनमा यो एकदमै राम्रोसँग फुल्छ। अनि यति बेला त हामीहरूले यसको कटिङबाट पनि लाउन सक्छौँ। अनि यो इम्पेसन फ्लावर डबल लेयरमा पनि हुन्छ, अब यो सिङ्गल लेयर भयो, धेरै कलर भेराइटीहरूमा चाहिँ यो पाइन्छ। अनि यो चाहिँ अब यो ठन्डा ठाउँमा चाहिँ एकदमै राम्रोसँग, ठन्डा महिनामा चाहिँ एकदमै राम्रोसँग फुल्छ। अनि यो जुन यो मेरो डबल लेयरवाला छ यो पनि इम्पेसन फ्लावरमै आउँछ। अनि मैले धेरै नै यसलाई लगाएको पनि छु, यसरी सानो सानो कटिङहरू सारेको थिएँ, एकदमै सरिसकेको छ। अनि कतिवटा म गमलामा, अर्को गमलामा पनि सारौँ भनिरहेको छु। अनि आज चाहिँ मैले तपाईँहरूलाई देखाएको त्यही किनभने चाहिँ अब विन्टर सुरु भइसक्यो, विन्टर सिजनमा यो एकदमै राम्रो फुल्छ। अनि तपाईँहरूकोमा यो बोट छ भने कतै जाँदा भेट्नु, कसै आफन्तहरूकोमा जानुहुन्छ, जाँदा मन पऱ्यो भने चाहिँ यसको कटिङ अहिले लाउँदा एकदमै राम्रोसँग सर्छ। साथै अब यो विन्टर सिजनमा एकदमै राम्रोसँग यो फुल्छ। मार्च अप्रेल मेसम्म चाहिँ यो एकदमै राम्रो फुल्छ। ठन्डा ठाउँमा चाहिँ अब सरी गरम ठाउँमा चाहिँ, तर ठन्डा ठाउँमा चाहिँ यो म प्राय सालैभर फुलेको नै देख्छु। तर गरम सिजन, गरम ठाउँमा चाहिँ यो गरम महिना चाहिँ एकदम त्यति फुल्दैन, हल्का हल्का फुल्छ। तर विन्टर सिजनमा चाहिँ यो एकदमै राम्रोसँग एकदमै बोटहरू पनि एकदम राम्रो भएर आउँछ अनि फुल्न पनि एकदमै ढकमक्क फुल्छ। यो पनि तपाईँहरूले विन्टर सिजनको फ्लावरहरू मध्ये यसलाई पनि लाउन सकिन्छ। अनि यसको पनि अब यो नर्सरीमा पनि यसको सानसानो बिरुवाहरू पनि पाइन्छ। मैले पहिलो महिनामा त देखिनँ, तर यो विन्टर सिजनमा चाहिँ यसको जुन सानसानो बिरुवाहरू चाहिँ पाइन्छ। अनि आज चाहिँ मैले यो भिडियो नै तपाईँहरूलाई सेयर गरेको छु। यसमा एउटा एकदमै ध्यान राख्नुपर्ने कुरा चाहिँ के भने यो एउटा सकुलेन्ट प्लान्ट भएकोले गर्दा यसलाई ज्यादा मात्रामा चाहिँ पानी दिनु हुँदैन। गमलामा ज्यादा पानी भयो भने यो प्लान्टहरू छिटो मर्छ। अनि यसको हाँगाहरू अब डन्ठाहरूमा पनि यसरी भाँच्दाखेरि जुन पानीहरू निस्किन्छ त्यो पानीहरूले नै यो आफूले बचाएको पानीमा नै एकदमै चल्छ। अनि कम्ती मात्रामा पानी हाल्नु पर्यो। साथै अब यसलाई एकदम त्यो जुन घाम हुन्छ डाइरेक्ट घाममा राख्यो भने चाहिँ यो प्लान्ट ओइलिन्छ अनि जुन हाँगाहरू हुन्छ त्यो ओइलिएर जान्छ। त्यसरी यो गल्दै गल्दै यो प्लान्ट मर्न पनि सक्छ। अनि यसलाई चाहिँ विशेष ज्यादा घाम, जुन डाइरेक्ट घामको जुन किरण र साथै ज्यादा पानीबाटै बचाउनुपर्छ। अनि यो विन्टर सिजनमा एकदमै राम्रो फुल फुल्ने भएकोले गर्दा चाहिँ आज तपाईँहरूसँग मैले सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट साथै सब्सक्राइब गर्नु नभुल्नुहोला।